सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 सदा टोलमा झाडा पखालाबाट 3 जनाको मृत्यु भए पनि अहिलेसम्म कारण खुल्न सकेको छैन। आइतबार साँझसम्म झाडा पखालाका 9 जना बिरामीको दिशाको नमुना संकलन गरी परीक्षण गर्दा हैजा पोजिटिभ देखिएको हो। आरडीटी परीक्षण पोजिटिभ देखिएपछि हैजा यकिन गर्नको लागि नमुना प्रादेशिक ल्याब जनकपुर पठाइएको छ।
खासमा यो कोलेराले नै मृत्यु भयो अथवा कुन कारणले मृत्यु भयो त्यो चाहिँ यकिन गरेर अहिले चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन। जुन 9 जना बिरामीहरूको हिजो चाहिँ जुन आरडिटीले जुन परीक्षण गरियो उहाँहरूमध्ये 3 जनामा चाहिँ पोजिटिभ जुन आएको छ उहाँको रिपोर्ट चाहिँ फर्दर कन्फर्मेसनको लागि प्रदेशको जुन स्वास्थ्य प्रयोगशालामा पठाइएको छ। अनि त्यो कन्फर्म भइसकेपछि मात्र हामीले केही भन्न सकिने अवस्था हुन्छ।
स्थानीय सुरज सदाकी 3 वर्षीय छोरा मनिष, शिवकुमार सदाका 7 वर्षीय छोरा अमन र सुबोध सदाकी 30 वर्षीय पत्नी रेखा देवी सदाको आरडीटी पोजिटिभ देखिएको हो। झाडा पखाला देखिएपछि स्वास्थ्य चौकी कोचा बखारीमा 2 जना र प्रभावित टोलमा 2 जना गरी 4 जना स्वास्थ्य कर्मीलाई 24 घण्टा खटाइएको छ। जिल्ला प्रशासन कार्यालयले पनि हैजा फैलिएको अवस्था नरहेको जनाएको छ।
5 नम्बर वडामा चाहिँ त्यो हैजाको कीटाणुहरू देखिएको छ। क्विक स्याम्पल टेस्ट गर्दाखेरि 3टामा देखिएको छ। आरडिटी परीक्षण गर्दाखेरि हैजाकै कीटाणु देखिएको छ र त्यसलाई चाहिँ त्यो स्याम्पलहरूको चाहिँ कल्चर गर्नका लागि चाहिँ त्यो जनकपुर पठाइसकिएको छ र त्यहाँ चाहिँ यो सुरक्षात्मक उपायहरू अपनाइएको छ। सानो वडामा लगभग 80 घर रहेको बासिन्दा रहेको त्यो एउटा सानो कम्युनिटी छ। त्यो कम्युनिटीलाई मोटामोटी रूपमा आइसोलेटेड गरिएको छ र आइसोलेटेड भएकोले त्यहाँनिर चाहिँ सामान्य स्वास्थ्यका पानी शुद्धिकरण गर्ने लगायतका औषधि वितरण आदि इत्यादि गरिएको छ।
मुसरी टोलमा झाडा पखालाबाट मृत्यु हुनेमा 1 वर्षीय सञ्जीव सदा, 4 वर्षीय रागिनी सदा र 70 वर्षीय लक्ष्मण सदाको एक हप्ताको बीचमा मृत्यु भएको थियो। सो टोलमा हालसम्म 15 जना भन्दा बढीमा झाडा पखालाको लक्षण देखिएको छ। स्वच्छ खानेपानी र सरसफाईको अभाव साथै बर्खायामको फोहोर पानीकै कारण रोग फैलिएको हुन सक्ने आशंका गरिएको छ।